नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल चैत्र 30 गते शुक्रबार, आज यो वर्षको अन्तिम दिन। आजबाट हामीले 80 साललाई बिदा दिँदैछौँ र यो वर्षको यो अन्तिम देशना पनि भयो। र सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई यो वर्षको अन्तिम देशनामा पनि मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरू मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। र आज तपाईहरूको लागि देशना गर्ने क्रममा हिजो अस्तिकै हामीले जोड्दै आइरहेको विशेषतः भगवान बुद्धको शासनमा आर्य पुद्गल भएर जाने, दुःखबाट मुक्त भएर जाने, दुःखको मुक्तिको मार्गमा हिँड्ने जुन शिक्षा भगवान बुद्धले दिनुभएको छ, त्यही अनुसार मार्गफलमा प्रतिष्ठित भएर गएका, श्रोतापन्न भएर गएका, सकृदागामी भएर गएका, अनागामी भएर गएका, अरहन्त भएर गएका पुद्गलहरूको बारेमा देशना गर्ने क्रममा जानकारीमूलक देशना चाहिँ हाम्रो श्रोतापन्न भावमा प्रकट भएका पुद्गलहरूको बारेमा धेरै कुराहरू तपाईहरूले सुन्नुभयो। र श्रोतापन्न पछिका पुद्गलहरू भनेका आर्य पुद्गल नै हुन्, आर्य पुद्गल नै हुन्। श्रोतापन्न नभएसम्म त पृथकजन नै हो। अब पृथकजन र आर्य पुद्गलमा के फरक छ त भन्दाखेरि पृथकजन भनेको रागयुक्त, द्वेषयुक्त, मोहयुक्त हैन, राग द्वेष मोह रूपी क्लेश रहेका व्यक्तिहरू, राग द्वेष मोह रूपी क्लेश निर्माण गर्ने कार्यमा लागिरहेकाहरू हैन। अब हाम्रो यो शरीरको जति पनि इन्द्रियहरू छन्, ती इन्द्रियहरूबाट देखेर, सुनेर, सुँघेर, स्वाद लिएर, छोएर यस्ता विषयहरूबाट राग द्वेष मोह रूपी क्लेश उत्पन्न भइरहेका र उत्पन्न गरिरहेका पुद्गलहरूलाई पृथकजन भनेर भनिन्छ। यानि कि त्यस व्यक्तिमा राग द्वेष मोह रूपी क्लेशहरू बाँकी छन् र राग द्वेष मोह रूपी क्लेश वृद्धि हुने कार्यमा नै लागिरहेका छन्। त्यस्ता पुद्गलहरू पृथकजन भनेर भनिन्छ।
अब आर्य पुद्गल भन्ने बित्तिकै के हो त भन्दाखेरि राग द्वेष मोह रूपी क्लेशलाई निर्मूल गरिसकेका र राग द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्दै गइरहेका त्यस्ता व्यक्तिहरूलाई आर्य पुद्गल भनेर भनिन्छ। अब जस्तै श्रोतापन्न भइसकेपछि त राग द्वेष मोह रूपी क्लेशलाई उसले निर्मूल गर्दै जाने हो, पूर्ण रूपमा निर्मूल भइसकेको त छैन, तर ऊ निर्मूल गर्दै पूर्णतामा पुग्छ। त अरहन्त भावमा पुग्यो भने चाहिँ राग द्वेष मोह रूपी क्लेशबाट पूर्णत निर्मूल हुन्छ, पूर्णत हो के हुन्छ? परिशुद्ध हुन्छ। केबाट? राग द्वेष मोह रूपी क्लेशबाट, हैन? यो पनि एउटा पृथकजन र आर्य पुद्गलको भिन्नता क्लेशको बारे, क्लेशको सन्दर्भमा। पृथकजनले क्लेश पालिरहेको हुन्छ र क्लेशलाई वृद्धि गर्ने कर्म गरिरहेको हुन्छ। आर्य पुद्गलले क्लेशलाई निर्मूल गरेको हुन्छ र निर्मूल गर्ने बाटोमा लागिरहेको हुन्छ। यो भयो, हैन? अब तपाई आर्य पुद्गल हो कि पृथकजन हो? तपाईमा राग द्वेष मोह बाँकी छ, राग द्वेष मोह रूपी क्लेशलाई वृद्धि गर्ने कार्यमा लागिरहनु भएको छ भने चाहिँ पृथकजन भयो, हैन? अब तपाई राग द्वेष मोह रूपी क्लेशलाई निर्मूल गरिसक्नुभयो र राग द्वेष मोहलाई निर्मूल गर्ने मार्गमा तपाई लागिरहनु भएको छ, निर्मूल गर्दै जानुभएको छ भने तपाई आर्य पुद्गल, हैन? यो क्लेशको सन्दर्भमा भयो। अब गतिको सन्दर्भमा कुरा गर्ने हो भने फरकता के छ त भन्दाखेरि पृथकजनहरूको गति भनेको सुनिश्चित हुँदैन। कर्म विपाक उनले भोग्दै उसको जन्म जुनसुकै गतिमा पनि हुन सक्छ। 31वटा भुवनमा उसको कर्म विपाक अनुसार जुनसुकै गतिमा ऊ जन्मन सक्ने भयो, जन्मन सक्ने भयो। ऊ कर्म विपाक अनुसार ब्रह्मलोकमा पनि जन्मिन सक्छ, देवलोकमा पनि जन्मिन सक्छ, मनुष्यलोकमा पनि जन्मिन सक्छ र अपाय दुर्गतिमा पनि उत्पन्न हुन सक्छ, हैन? त जतिसुकै जन्म उसले लिइरहेको भए तापनि पृथकजनहरू भनेको यो संसारको भवचक्रमै घुमिरहने हो। एक जन्मपछि अर्को जन्म, अर्को जन्मपछि अर्को जन्म, यसरी जन्म मरणको सिलसिलामा कुमालेको पाङ्ग्रा जस्तो घुमिरहने स्वभाव हुन्छ। झन्झन घुम्ने, झन्झन घुम्ने, हैन? उनीहरूको गति अनुसार यो जन्मपछि त्यो जन्म, त्यो गतिपछि यो गति, गति गति गति, जन्म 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 मरण, यसरी उनीहरूको जीवनको सिलसिला निरन्तर चलिरहन्छ, निरन्तर चलिरहन्छ, अनन्त चलिरहन्छ। पृथकजनहरूको जीवन चाहिँ गति चाहिँ। र आर्य पुद्गलहरूको गति चाहिँ फेरि त्यसो हुँदैन। उसको अनन्त हुन्छ भने आर्य पुद्गलहरूको गति चाहिँ अन्त हुन्छ फेरि। अब आर्य पुद्गलहरूको गति फेरि कस्तो हुन्छ त भन्दाखेरि उसका गतिहरू पनि सुनिश्चित भइसकेको हुन्छ। आर्य पुद्गलहरूको गति कहिले पनि अपाय दुर्गतिमा पुग्दैन। उनीहरू सुगति भूमिमै पुग्छन्, सुगति लोक सुगति भुवनमै उनीहरूको जन्म हुन्छ, अपाय दुर्गतिमा उनीहरूको पतन हुँदैन। र सुगति जन्म भए तापनि उसको गति भनेको अन्त हुन्छ। तपाईको बिस्तारै उसको जन्म मरणको जुन सिलसिला छ त्यसको अन्त हुँदै जान्छ उसको। आर्य पुद्गलको चाहिँ एक त अपाय गतिमा ऊ झर्दै झर्दैन, सुगतिमा ऊ पुग्दाखेरि पनि उसको गति अन्त हुँदै जान्छ। अब जस्तै श्रोतापन्न मात्रै भए पनि सत्त खत्तु परम श्रोतापन्न मात्रै भए पनि 7 जन्मपछि त उसको अन्त भइहाल्यो। कोलङकोल श्रोतापन्न भए तापनि 2 देखि 6 सम्मको जन्ममा उसको अन्त हुने नै भयो। एक बीजी श्रोतापन्न भयो भने त एउटै जन्मबाट पनि एउटै जन्मको प्रतिसन्धबाट उसको अन्त हुने भयो। के को अन्त? जन्म र मरणको जुन भवचक्र छ त्यसको अन्त हुने भयो। तर पृथकजनहरूको गति भनेको अनन्त हुन्छ। उसको चाहिँ कति कहाँ कसरी केही थाहै हुँदैन, एकदम अनन्त क्या चलिरहन्छ उसको जिन्दगीमा। किन भन्दाखेरि उसले कर्म थप्दै जान्छ, विपाक भोग्नुपर्ने कर्महरू बनाउँदै जान्छ र एकपछि अर्को गर्दै भवचक्र घुम्दै बस्ने स्वभाव हुन्छ उसको चाहिँ। पृथकजनहरूको गति चाहिँ त्यस्तो हुन्छ। त आर्य पुद्गलहरूको गति त्यस्तो हुँदैन, उसको गति अन्त हुन्छ। जन्म पनि फेरि सुगतिमै प्राप्त हुन्छ र सुगति नै प्राप्त गरे तापनि उसको जन्म मरणको भवचक्र चाहिँ अन्त हुन्छ, भवचक्र चाहिँ उसको अन्त हुन्छ गतिको हिसाबले, हैन। अब पृथकजन र आर्यजनको हिसाबको कुरा गर्ने हो भने धर्मको हिसाबबाट के छ त भन्दाखेरि पृथकजनहरू प्रज्ञप्ति धर्ममा जिउँछन्। यो संसारिक विषयमा उनीहरू रमाउँछन्, संसारिक विषयमा उनीहरू खुसी हुन्छन्, संसारिक विषयवस्तुहरूमै जिउँछन्, हैन। संसारिक विषयको भोग सम्पत्तिमा उनीहरू आसक्त भएर उनीहरूले जीवनयापन गरिरहेको हुन्छ। त्यसैले प्रज्ञप्ति धर्ममा उनीहरू जिउँछन्, हैन। खाने, पिउने, लाउने, मोज मस्ती गर्ने, रस रंग गर्ने, हैन, यो नाम, पद, प्रतिष्ठा, धन दौलत, श्री सम्पत्ति, यश कृति, हैन, यस्ता कुराहरूमा उनीहरू जिउँछन्। धर्मको कुराहरूमा, प्रज्ञप्ति धर्ममा जिउँछन् उनीहरू चाहिँ, हैन, पृथकजनहरू। तर आर्य पुद्गलहरूको धर्म भनेको कस्तो हुन्छ त भन्दाखेरि यो संसारिक यो प्रज्ञप्ति धर्म होइन, उनीहरू परमार्थ धर्ममा जिउँछन्। सत्य, तथ्य, यथार्थ, परमार्थमा उनीहरू जिउँछन्, हैन। यो भनेको मतलब के हो त भन्दाखेरि नाम रूप जगतमा, कारण कार्य धर्ममा, हैन, चतुर आर्य सत्यमा र आर्य अष्टाङ्गिकको मार्गमा हिँडेर उनीहरू जिउँछन्। यो चाहिँ आर्य पुद्गलहरू चाहिँ है। जस्तै अब यो पञ्चस्कन्ध जुन धारण गरिएको छ, यो शरीर धारण गरिएको छ, यो पञ्चस्कन्ध मात्रै हो, यो पनि नामरूप हो, यो पनि कारण कार्य धर्महरू हुन्, यो पनि उत्पत्ति विनाशहरू मात्रै छन्। चारवटा धातु छन्, कारण कार्य धर्म छन्, नाम रूप मात्रै छन्, अनित्य दुःख अनात्मै छन्, हैन। त यसरी आर्य पुद्गलहरूको धर्म परमार्थ धर्म हुन्छ भने पृथकजनहरू त्यस्तो हुँदैन। पृथकजनहरू यो संसारिक माया मोहको जालमै परेर यो संसारिक भोग विलासमा उनीहरू रम्ने हुन्छ, उनीहरू त्यसैमा मज्जा मानेर बसिरहेको हुन्छ।
दुःखलाई पनि दुःख भनेर चिन्दैन, सुखलाई पनि सुख भनेर चिन्दैन। दुःखलाई पनि सुख भनेर लिन्छ, सुखलाई पनि दुःख भनेर फ्याँक्छ। सत्य तथ्य यथार्थमा उनीहरू जिउन सक्दैन। आफूले धारण गरिएको यो शरीर के हो, कसरी हो भन्ने कुरा पनि थाहा छैन। यो पञ्चस्कन्धको बारेमा उनीहरूलाई के पनि थाहा छैन। रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान हो भन्ने कुरा पनि उनीहरूले बुझ्दैन, जान्दैन, थाहा हुँदैन, हैन? त यसरी धर्मको सन्दर्भमा पनि फरकता पाइन्छ। अब प्रकृति धर्म जतिसुकै तपाईले त्यो प्रकृति धर्ममा तपाईले जे पनि त्यहाँबाट पुण्य प्राप्त चाहिँ हुँदैन, अझ पाप लाग्न बेर छैन प्रकृति धर्ममा लाग्नुभयो भने। परमार्थ धर्ममा लाग्नुभयो भने पुण्य प्राप्त हुन्छ, धर्म प्राप्त हुन्छ, हैन? र परमार्थ धर्मले सत्य तथ्य यथार्थ दर्शाउँछ। अब तपाईँ कसरी बाँचिरहनु भएको छ, जीविका यापन गरिरहनु भएको छ? पृथकजनको तरिकाले हो कि आर्य पुद्गलको तरिकाले तपाईँ जिरहनु भएको छ? यद्यपि आर्य पुद्गल जस्तै जिउन नसके पनि आर्य पुद्गलहरूको मार्गमा भए पनि त हिँड्नु पर्यो नि, हैन? त्यसरी पृथकजन र आर्य पुद्गलमा विभिन्न भिन्नताहरू पाइन्छ, हैन? र अवस्थाको हिसाबले पनि फरक छ, अवस्थाको हिसाबले पनि फरक छ। अवस्था भन्ने बित्तिकै पृथकजनहरूमा रोग, शोक, भय, हैन, समस्या आदि इत्यादिबाट उनीहरूको जीवन गुज्रिरहेको हुन्छ। डर त्रास भयमा उनीहरू जिरहेको हुन्छ। सांसारिक बन्धनमा बाँधिएर जिएको हुन्छ, हैन? सांसारिक विषयवस्तु माया मोहको जालमा उनीहरू परेर जिएको हुन्छ। उनीहरूको अवस्था त्यस्तो हुन्छ। यो संसारिक माया मोहको जालमै फस्दै जान्छ उनीहरू, हैन? डर त्रास भय अन्तराय विघ्न बाधा दिन दशा आदि इत्यादिहरूबाट ग्रसित भएर जिउनु पर्ने हुन्छ। पृथकजनको जीवनको अवस्था चाहिँ त्यस्तो हुन्छ। उनीहरू लोभ लालच द्वेष क्रोध रिस रागमा जिउने भएको कारणले गर्दाखेरि उनीहरूको अवस्था अलिकति दूषितै हुन्छ, दूषित भाव हुन्छ, अवस्था चाहिँ त्यस्तो हुन्छ पृथकजनको। तर आर्य पुद्गलहरूको अवस्था कस्तो हुन्छ त, कुन अवस्थामा उनीहरू जिउँछन् त भन्दाखेरि यो सांसारिक बन्धनहरूबाट छुटकारा पाउने र छुटकारा पाउनुको निमित्त उनीहरू अगाडि बढ्ने हुन्छ। सांसारिक बन्धनबाट उनीहरू टाढिँदै जान्छ, सांसारिक बन्धनहरू फुकाल्दै जान्छ उनीहरूले। त आर्यजन पृथकजनहरूले सांसारिक बन्धनहरू फुकाल्दैन, झन्झन बाँधिँदै जान्छ, दलदलमा फसे जस्तो क्या, झन्झन चल्यो झन्झन दलदलमा फस्दै जान्छ। पृथकजनहरूको अवस्था चाहिँ त्यस्तो हुन्छ, सांसारिक दलदलमा फसिँदै फसिँदै जान्छ, सांसारिक जालमा पर्दै पर्दै जान्छ, सांसारिक खाल्टोमा खस्दै खस्दै जान्छ, सांसारिक माया मोहमा पर्दै पर्दै जान्छ पृथकजनहरू चाहिँ। तर आर्य पुद्गलहरू भइसकेपछि सांसारिक बन्धनहरूबाट ऊ छुटकारा पाउँदै जान्छ, सांसारिक दलदलबाट ऊ निस्किँदै आउँछ, सांसारिक माया मोहको त्यो जन्जालबाट ऊ निस्किँदै जान्छ। आर्य पुद्गलहरू भने त्यस्तो हुन्छ उनीहरूको अवस्था।
पनि तपाईको फरकता पाउँछ, फरकता पाउँछ। अब तपाई यो संसारिक बन्धनमा बाँधिँदै जानु भएको छ कि संसारिक दलदलमा फसिँदै जानु भएको छ कि संसारिक माया मोहमा पर्दै जानु भएको छ कि यो संसारिक विषयवस्तुहरूमा तपाईको रम्दै तपाई त्यसमै डुब्दै जानु भएको छ कि तपाईई संसारिक बन्धनहरूबाट छुटकारा हुँदै जानुहुन्छ कि संसारिक माया मोहको जालमा छुटकारा पाउँदै जानुहुन्छ कि संसारिक यो चाहिँ विषयवस्तुबाट तपाई अलग्गिँदै जानु भइरहेको छ कि छैन, त्यो हिसाबले पनि थाहा हुन्छ, हैन? त उपासक उपासिकाहरू, पृथकजनहरूले यही संसारिक विषयवस्तुलाई नै सुख ठानिरहेको हुन्छ, जुन चिज दुःख हो, हैन? जुन चिज दुःख हो उसलाई सुख ठानिरहेको हुन्छ, जुन चिज सुख हो उसलाई दुःख ठानिरहेको हुन्छ पृथकजनहरूले। तर आर्य पुद्गलहरूले संसारिक विषयवस्तुलाई दुःख ठानिरहेको हुन्छ। जुन चिज दुःख हो त्यो दुःखै हो, जुन चिज सुख हो त्यो सुख हो उसले ठानिरहेको हुन्छ। त्यसैले आर्य पुद्गल र पृथकजनहरूमा दृष्टिको हिसाबले पनि फरक हुन्छ, दृष्टिको हिसाबले पनि फरक हुन्छ। भन्नाले पृथकजनहरूमा मिथ्या दृष्टि हुन्छ, रहिरहन्छ, हैन? आर्य पुद्गलहरूमा सम्यक दृष्टि हुन्छ र सम्यक दृष्टि वृद्धि गर्दै अगाडि बढ्छ, मिथ्या दृष्टिलाई हटाउँदै सम्यक दृष्टि निकाल्दै अगाडि बढ्छ। यसरी दृष्टिको हिसाबले पनि पृथकजन र आर्यजनमा धेरै भिन्नता पाइन्छ, उनीहरूको दृष्टि नै फरक हुन्छ। जस्तै पृथकजनहरू तपाई हाम्रो भाषाबाट भन्ने हो भने विभिन्न अन्धविश्वासमा परेर विभिन्न अन्धभक्त भएर अन्धविश्वास गरेर उनीहरूले आचरणहरू गर्छन् पृथकजनहरू चाहिँ, हैन? पहिलादेखि चलिआएको धर्म संस्कृति परम्पराको नाममा कुनै अर्थै नभएको व्यर्थ भएको चिजलाई पनि अर्थ भएको, अर्थ भएकोलाई पनि व्यर्थ मान्छन् पृथकजनहरू चाहिँ, हैन? उनीहरूको दृष्टि नै गलत हुन्छ, दृष्टि नै उल्टो हुन्छ पृथकजनहरूको। अब भगवान बुद्धले जुन चिजलाई दुःख भनेको छ उसले सुख देख्छ, जुन चिजलाई सुख भनिएको छ उसले दुःख देख्छ उसले। जस्तै ध्यान बस्नु वास्तवमा सुखदायक हो, ध्यानले सुख वृद्धि गर्छ भनेर धर्मले भन्छ, हैन? भगवान बुद्धको शिक्षाले भन्छ। त पृथकजनले चाहिँ ध्यान बस्यो भने ओहो यस्तो मलाई त पहिला दुखेको थिएन, ध्यान बस्दाखेरि खुट्टा दुख्यो, यो दुख्यो, दा दुख्यो, आइया बाबा भनेर उसले चाहिँ ध्यानलाई चाहिँ के ठान्छ त भन्दाखेरि दुःख ठान्छ उसले। शील पालन गर्नु पनि दुःख ठान्छ उसले। अब दान गर्नु पनि दुःखै हो नि, किन बेकारमा दान गर्ने, काम न काज दान गरेर उसको दृष्टि नै गलत हुन्छ, फरक हुन्छ तपाईको, हैन? अब यसरी दृष्टि नै गलत भइसकेपछि त उसको जीवन पनि गलत भएर जान्छ, हैन? अब आर्य पुद्गलहरूको दृष्टि चाहिँ फेरि सही हुन्छ तपाईको, सही हुन्छ तपाईको, सत्य हुन्छ, सही हुन्छ, सम्यक हुन्छ। त्यसैले आर्य पुद्गलहरूको दृष्टि नै सम्यक दृष्टि हुन्छ उनीहरूको। उनीहरू यो मिथ्या दृष्टिमा पर्दैन, अन्धभक्त हुँदैन, अन्धविश्वासमा पर्दैन। पृथकजनहरू नदी, नाला, पहाड, पर्वत, ढुङ्गा, हैन, आदि इत्यादिको शरणमा गएर, हैन, पापहरू धुलिँदै जान्छ, धर्महरू प्राप्त हुँदै आउँछ भनेर त्यस्ता त्यस्ता मिथ्या दृष्टिमा परेर विभिन्न कर्महरू गर्न जान्छ क्या पृथकजनहरू चाहिँ। तर आर्य पुद्गलहरू भनेको त्यसरी चाहिँ सत्य तथ्य यथार्थ र परमार्थलाई देखिसकेको भएको हुनाले त्यस्ता चाहिँ यो भ्रमपूर्ण शरणहरूमा जाँदैनन्, भ्रमपूर्ण कर्महरूमा लाग्दैनन् यी आर्य पुद्गलहरू चाहिँ। किन भन्दाखेरि उनले सत्य जानिसकेको हुन्छ, सत्य तथ्य र यथार्थलाई उनीहरूले भेटाइसकेको हुन्छ नि त। त्यसैले उनीहरू मिथ्या दृष्टिमा कहिले पनि पर्दैन, सम्यक दृष्टिमै उनीहरूले जीवनयापन गर्छ, सम्यक दृष्टिमै उनीहरूले जीवनयापन गरिरहेको हुन्छ, गर्छन् नै। उनीहरूको दृष्टि शुद्ध हुन्छ। सबै सत्ता कम्मसका कर्म नै सकल प्राणी मात्रको आधार हो। हामी जे गर्छौँ, जे भोग्छौँ, त्यो सबै हाम्रो कर्म फल हो। राम्रो गरे राम्रो हुन्छ, नराम्रो गरे नराम्रो हुन्छ। जस्तो बिउ रोप्यो उस्तै फल पाउँछ। ऊ कर्ममै विश्वास गरेर अगाडि बढ्छ, ऊ कर्मकै शरणमा जान्छ, कर्मकै आधार लिन्छ, कर्ममै विश्वास गर्छ, कर्ममै टेकेर उसले आफ्नो जीवनलाई अगाडि बढाउँछ। सम्यक दृष्टिवालाले चाहिँ। मिथ्या दृष्टिहरूले त आफ्नो पूर्वमा हात राख्छ, हैन, आफ्नो भाग्यको भर पर्छ, ईश्वरको भर भन्छ, आत्माको भर भन्छ, परमात्मामा भर पर्छ, प्रभुको भर भन्दै जिन्दगीभर अरूको भरमै अरूको भरमै जिन्दगी बिताएर लास्टमा त पश्चाताप हुन्छ, हे तेरिका यत्रो मैले जिन्दगीभर यसरी भर परेको त आखिरमा त के पनि छैन रहेछ। मसँग समय भएको समयमा, अवसर भएको समयमा बरु मैले कर्म गरेको भए आज म यो अवस्थामा पुग्ने थिएन। मैले गलत ठाउँमा आशा गरेको छु, गलत ठाउँमा विश्वास गरेको रहेछु, गलत ठाउँमा मैले भर परेको रहेछु। कुनै भरै छैन, कुनै आशै गर्न लायकै छैन, कुनै विश्वास गर्न योग्य नै नभएको चिजमा मैले विश्वास गरेँ, मैले आशा लिएँ, मैले भर परेँ, यो मेरो ठुलो गल्ती भयो जिन्दगीको भनेर अन्तिममा पश्चाताप हुनुपर्ने हुन्छ। त्यसरी चाहिँ यो पृथकजनहरूको दृष्टिमा चाहिँ। तर सम्यक दृष्टिहरूको मा चाहिँ कस्तो प्रतिफल हुन्छ त भन्दाखेरि अन्तिम समयमा उसलाई झन खुसी हुन्छ। ओहो, मैले बेलैमा सत्य तथ्य यथार्थलाई जानेर बुझेर मैले धर्माचरण गरेर आएँ, कर्म गरेर आएँ, धर्म गरेर आएछु। आहा, अब मर्ने बेलामा पनि उसलाई खुसी नै हुन्छ। किन त भन्दाखेरि यो जीर्ण भएको, यो रोगैले ग्रस्त भएको यो शरीरलाई त त्याग्दैछु म। आहा, यो शरीर मैले धारण गरिरहेको हुनाले, यो काय, यो पञ्चस्कन्धलाई धारण गरिरहेको हुनाले कति यो जीर्ण रोगी ग्रस्त भएर गएको यो शरीर उसलाई त्याग्नुमै खुसी हुन्छ। अब त्याग्नुमै खुसी हुन्छ। किन भन्दाखेरि उसले कर्म गरेको छ, उसलाई सम्यक दृष्टिवाला त कर्ममा विश्वास गर्छ। त कर्म यस्तो गरेको छ जुन कर्मबाट उसले राम्रै प्रतिफल पाउँछ, ऊ ढुक्क हुन्छ। किन भन्दाखेरि मैले राम्रै बिउ रोपेको छु राम्रै ठाउँमा, त फल पनि राम्रै फल्छ। त्यसले उसलाई मर्नबाट उसलाई कुनै त्यस्तो पश्चाताप, कुनै डर, कुनै त्रास हुँदैन। खुसीका साथ उसले आफ्नो देह त्याग गर्छ। अब यो देह त्याग गर्नलाई के को तपाईँको चाहिँ झन्झट मान्नु पर्यो र? जीर्ण भइसकेको, वृद्ध भइसकेको, रोगै रोगले ग्रस्त भइसकेको, होइन, यो चाउरी परिसकेको, यो यस्तो भइसक्यो, यस्तो भइसकेको यो शरीरलाई त्याग्नलाई उसलाई कुनै गाह्रै छैन। उसले त त्योभन्दा पनि अब कर्मको हिसाबबाट उसले जुन बिउ रोपेछ त्यो अनुसार उसले राम्रो बिउ रोप्नु भएको छ भने उसले राम्रै प्रतिफल पाउँछ भन्ने विषयमा उसले ढुक्कै हुन्छ। त्यो शरीर त्याग्नुमा उसलाई कुनै दुःख नै हुँदैन। किन? उसले गर्नुपर्ने काम त तमाम गरिसक्यो नि त। त्यही भएर उसलाई यो शरीर त्याग्नुमा उसलाई कुनै डर छैन। तर गर्नुपर्ने काम तमाम गरि नसकेका व्यक्तिहरू चाहिँ लास्टमा आएर ऊ पश्चाताप गर्छ, हे भगवान, हे भगवान, हे भगवान, त्यसरी अन्तिम समयमा भगवान पुकारेर केही प्रतिफल पाउँदैन तपाईँले, हैन? यसरी पुकार्ने हो भने त पहिल्यै फुबले चाबले भन्छ नि त, सकेको बेलामा, हैन, अवसर आएको बेलामा यसरी भगवान भगवान भनेर नाम लिएको भए तपाईँलाई उपकार हुन्थ्यो होला। अब त अन्तिम समय आयो, तपाईँको चाहिँ कर्मले तपाईँलाई समाइसकेको छ, हैन, समाइसकेको हुन्छ। हो, त्यसैले पृथकजनहरू र आर्यपुद्गलहरूको दृष्टिमा पनि फरक हुन्छ। उनीहरूको दृष्टि नै फरक हुन्छ। फरक हुन्छ भन्दाखेरि दृष्टि नै फरक हुन्छ। ऊ मिथ्या दृष्टिमा, ऊ सम्यक दृष्टिमा। मिथ्या दृष्टि परेर तपाईँको चाहिँ जलपूजामा, अग्नि पूजामा, पहाड पर्वत पूजामा, यस्ता पूजाहरूमा लागेर जीवन हैन सुधारिन्छ, जीवन बन्छ भनेर त्यस्ता अन्धभक्त अन्धविश्वास गरेर लाग्नेहरू हुन्छन् पृथकजनहरू चाहिँ। आफ्नो हात छ, खुट्टा छ, बुद्धि छ, विवेक छ, आफ्नो चाहिँ कर्म छ, जीवन छ। यो जीवनमा गर्नुपर्ने कुशल कर्महरू नगरिकन सजिलो भनेर त्यस्तै पूजा आजा यो त्योमा मात्रै जीवन उन्नति हुने, प्रगति हुने सन्दर्भमा त्यसरी मात्रै लागिरहेको हुन्छ। त्यो मिथ्या दृष्टि हो। उपासक उपासिका, सम्यक दृष्टि भएकाहरूले त आफ्नो पाखुरा चलाएर, पुरुषार्थ देखाएर, कर्म गरेर, धर्म गरेर उनीहरूले आफ्नो जीवनमा सही दृष्टि राखेको हुन्छ। मैले जे गर्छु त्यही पाउँछ। यो जन्ममा मैले जे रोपेँ त्यो जन्म अर्को जन्ममा मैले त्यो पाइहाल्छ। पूर्वजन्म पुनर्जन्मकोमा विश्वास गर्दै उनीहरूले त्यो कर्म गरिरहेको हुन्छ। सम्यक दृष्टिवाला त्यस्तो हुन्छ। सत्य तथ्य यथार्थ र परमार्थ उनीहरूले देखिसकेको हुन्छ। ए यो जीवन त अनित्य रहेछ, के नित्य छ र, कहाँ छ र, कसरी छ र नित्य? नित्य शाश्वत स्थिर भनेकै छैन यो संसारमा, सबै अनित्य छ। उत्पत्ति विनाश उदय व्यय, आज छ भोलि छैन, अनित्य हो, अनित्य हो। त अनित्य भएकै कारणले यो दुःख भएको, दुःख अनित्य र दुःख भएको कारणले अनात्मा भएको। म मेरो भन्ने कहाँ छ र? यो शरीरमा कहाँ जीवात्मा छ, परमात्मा भनेर छ र? छैन नि। यो सबै हाम्रो कर्म संस्कारले निरन्तर चलिरहने स्वभाव मात्रै हो। तपाईँको हाम्रो कर्म संस्कारले निरन्तर चलिरहने स्वभाव धर्म हो यो जीवन भनेको चाहिँ। यो यसलाई चाहिँ यसरी बुझ्नु चाहिँ सम्यक दृष्टि हो। त मिथ्या दृष्टिमाहरूले त हो फल्नाले जन्म गरायो, धिस्काले पाले, भुस्काले पोषण गरे, हैन, अब फल्नाकै शरणमा फल्नाले जे भयो त्यही माग्छु, हैन, दुःख आए पनि ए मेरै कर्म मेरै भाग्य खोटो भन्ने बस्छ। दुःख त आयो तपाईँको पहिलाको कर्मको कारणले। अब पुरपुरोमा हात राखेर त्यो दुःख हटेर जाने त होइन नि। त्यो दुःख त आयो, त्यो दुःखलाई निवारण गर्ने हजारौं समाधानहरू हुन्छन् तपाईँको, हजारौं। अब त्यो समाधान खोज्नु मात्र पर्छ। यसरी चाहिँ खोजेपछि त भेटाइन्छ, भेटाइसकेपछि त प्राप्त भइहाल्छ नि। यसरी चाहिँ कर्ममा फलमा विश्वास गर्ने यो सम्यक दृष्टि हो। यही दृष्टिमा जीवनयापन गर्नु पनि मङ्गलै हो, कल्याणै हो, मङ्गलै हो, कल्याणै हो तपाईँको चाहिँ। त्यसैले पृथकजनहरू चाहिँ फेरि कस्ता हुन्छन् त भन्दाखेरि यसरी चाहिँ जीवन र जगतको बारेमा यथार्थ बुझ्दा पनि बुझ्दैनन्। उनीहरू चाहिँ यही संसारलाई चाहिँ कतिले शाश्वत दृष्टि राखेर हिँडेका हुन्छन्, कसैले उच्छेद दृष्टि राखेर हिँडेका हुन्छन्, हैन। यस्ता यस्ता दृष्टिहरू मिथ्या दृष्टि अन्तर्गत नै पर्छ। यस्ता मिथ्या दृष्टिबाट दृष्टिको हिसाबले पनि पृथकजन र आर्यजनमा फरकता पाइन्छ र स्वभावमा पनि फरक पाइन्छ। पृथकजनहरूको स्वभाव र आर्यजनहरूको स्वभावै फरक हुन्छ तपाईँको। किन त भन्दाखेरि राग द्वेष मोह रूपी क्लेश हुने र अभिवृद्धि गर्दै बस्ने भएको कारणले गर्दाखेरि पृथकजनहरूको स्वभावमा बोली चाली, हैन, काय वाक र चित्त उनीहरूको पृथकजनहरूको बोली वचन पनि, बोली वचनको स्वभावहरू पनि फरक हुन्छ, शरीरबाट गरिने व्यवहारहरू पनि फरक हुन्छ, मनमा आउने सोच विचार चिन्तन यस्ता स्वभावहरू पनि उनीहरूको फरक हुन्छ। जस्तै पृथकजनहरूमा यो बोली वचन हुँदाखेरि जुन कर्महरू छन् नि, अकुशल कर्महरू, ती चारवटा अकुशल कर्महरू उनीहरू चारवटा अकुशल कर्महरू मध्येमा उनीहरूले अकुशल कर्महरू गरिरहेकै हुन्छ। तपाईँको झुटो कुरा बोल्ने, असत्य बोल्ने, हैन, चुग्ली गर्ने, छ्वाक्क कुरा गर्ने भनेर चाहिँ तपाईँको चाहिँ कडा शब्दहरू प्रयोग गर्ने र फुस्लो कुरा गर्ने भनेर अर्थ र व्रतको कुरा गर्ने, यस्ता कुराहरू चाहिँ पृथकजनहरूको स्वभाव हुन्छ। तपाईँको उनीहरूको स्वभावमा त्यस्तो आइपरिरहेको हुन्छ। अब शरीरबाट पनि प्राणी हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने जस्ता कार्यहरू भइरहेको हुनसक्छ हैन पृथकजनहरूमा। अनि मनबाट पनि अविद्या, व्यापाद र मिथ्या दृष्टि हैन, यस्ता कुराहरू चाहिँ हुन्छन् पृथकजनमा। तर आर्य पुद्गलहरूमा त्यस्ता कर्महरूबाट ऊ अलग हुन्छ र अलग हुने कार्यमा ऊ लागिरहेकै हुन्छ, अलग हुने कार्यमा ऊ लागिरहेकै हुन्छ। आर्यजनमा र पृथकजनमा यो पनि स्वभाव धर्ममा पनि फरक छ। उनीहरूको स्वभावै अर्को हुन्छ। अब उनीहरूको बोलीचाली, व्यवहार र मनले सोच विचार चिन्तनै फरक हुन्छ। आर्य पुद्गलहरूको सोच विचार चिन्तनै फरक हुन्छ, कार्य कर्म बोली वचन नै फरक हुन्छ, पृथकजनको अर्कै फरक हुन्छ। पृथकजनहरूको काय वाक चित्तद्वारा गरिने कर्महरू आफू र अरूलाई हानि हुन्छ, त्यस्तो स्वभावको कर्म गर्छ उनीहरूले। त आर्य पुद्गलहरूको स्वभाव धर्म चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आफू र अरूको हित हुने कार्यमा ऊ लाग्छ। उनीहरूको बोली वचन कर्म सोचबाट आफ्नो र अरूको लागि हित नै हुन्छ, उपकार नै हुन्छ, हैन। अब अर्को कुरा छ स्थानको बारेमा। पृथकजनहरू कुन स्थानमा हुन्छ, आर्यजनहरू कुन स्थानमा हुन्छ त भन्दाखेरि पृथकजनहरू भनेको बुद्ध शासनभन्दा बाहिर हुन्छ तपाईँको, उनीहरू बुद्ध शासन बाहिर नै हुन्छन्। तर आर्य पुद्गलहरू भनेको बुद्ध शासनभित्र हुन्छ, उनीहरू बुद्ध शासनभित्र नै हुन्छ। शासन बाहिर शासनभित्र, यो स्थानको हिसाबले पनि पृथकजन र आर्यजनमा फरकता पाइन्छ। बुद्ध शासनबाट बाहिर तपाईँको पृथकजनहरू हैन, भगवान बुद्धको शिक्षाभन्दा बाहिर, भगवान बुद्धको अनुशासनभन्दा बाहिर। अब तपाईँको आर्य पुद्गलहरू भनेको त भगवान बुद्धको शासनभित्र हुन्छ उनीहरू, भगवान बुद्धको शिक्षा अनुसार उनीहरूले जीविका यापन गर्ने भएको कारणले गर्दाखेरि तपाईँको पुद्गल आर्य पुद्गलहरू बुद्ध शासनभित्र हुन्छ। अब बुद्ध शासन बाहिर बस्यो भने अवसरको हिसाबबाट उनीहरूले दुःखबाट मुक्त हुने अवसर पाउँदैनन् र तपाईँको शासनभित्र रहेका आर्य पुद्गलहरू चाहिँ दुःखबाट मुक्त हुने अवसरै अवसर पाउँछन् उनीहरूले। त्यो स्थानले गर्दाखेरि फरकता पाउने त हो, स्थानको हिसाबले फरकता पाउने हो। त्यसैले उपासक उपासिकाहरू, पृथकजनहरू भनेको चाहिँ लोभ द्वेष मोह रूपी क्लेश वृद्धि गर्ने मार्गतिर हिँडिरहेको हुन्छ, हिँड्ने त्यो त्यहाँ पुग्छ उनीहरू अन्तिममा लोभ द्वेष मोह रूपी क्लेशको मुहानमा पर्छन् उनीहरू, यानि कि निर्माणै निर्माण गरिरहेको हुन्छ पृथकजनहरूले। तर आर्य पुद्गलहरू चाहिँ लोभ द्वेष मोह रहित भएको अवस्था निर्वाणमा पुगिरहेको हुन्छ, उनीहरू निर्माणमा पुगिरहेको हुन्छ। पृथकजनहरू आर्य पुद्गलहरूको निर्वाणमा पुगिरहेको हुन्छ। निर्माण र निर्वाण भनेको चाहिँ, निर्माण भनेको बनाउँदै जाने, सृजना गर्दै जाने, निर्वाण भनेको चाहिँ के गर्ने? अन्त गर्ने, विश्राम लिने, सकाउने काम हो निर्वाण भनेको। अब कसलाई बनाउँदै जान्छ, कसलाई चाहिँ सकाउने त भन्दाखेरि कसलाई उसले चाहिँ क्षय गर्दै जान्छ। तपाईको आर्य पुद्गलहरूले चाहिँ यानि कि निर्वाण भनेकै क्षय गर्दै जाने भयो नि त। अब आर्य पृथकजनहरूले निर्माण गर्दै जान्छ, बनाउँदै सृजना गर्दै जान्छ। अब कसलाई केलाई सृजना गर्दै जान्छ? पृथकजनहरूले तृष्णालाई बढाउँदै जान्छ, तृष्णालाई सृजना गर्दै जान्छ, झन् झन् सृजना गर्दै जान्छ। तर यता आर्य पुद्गलहरूले के गर्छ? तृष्णालाई क्षय गर्दै जान्छ, तपाईँ क्षय गर्दै जान्छ। त्यसलाई निर्वाण भनेर भनिन्छ। निर्माण र निर्वाण भन्दाखेरि त्यस्तै सुनिन्छ, तर आकाश जमिन फरक हुन्छ। ऊ सृजना गर्छ, ऊ क्षय गर्छ, हैन? अब के को सृजना गर्छ त भन्दाखेरि तृष्णाको सृजना गर्छ पृथकजनहरूले, अविद्याको सृजना गर्छ। तपाईँको अविद्या र तृष्णा भनेको त यो जीवनको अन्धकार हो, हैन? अब क्षय गर्दै जाने भनेको त्यही तृष्णा र अविद्यालाई क्षय गर्दै क्षय गर्दै क्षय गर्दै गर्दै परम सुख शान्त निर्वाण प्राप्ति गर्ने हो नि त। परम सुख शान्ति निर्वाण प्राप्त गर्ने हो नि त। यसरी पृथकजनहरू निर्माणकोतिर, आर्यपुद्गलहरू निर्वाणतिर फरक हुन्छ। अब हेर्नुहोस् है, अन्तिममा आयो। त्यसैले पृथकजनहरू भनेको चाहिँ बुद्ध धर्म सङ्घ त्रिरत्नबाट तारिँदै जान्छ, दूर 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 हुँदै जान्छ। तर आर्य पुद्गलहरू बुद्ध धर्म सङ्घको समीप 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 आउँछ। त्यसैले पृथकजनहरू भनेका बुद्धसँग टाढिएका टाढिएका जन भयो। आर्य पुद्गलहरू भनेको बुद्धसँग नजिक भएका व्यक्तिहरू भयो, समीपमा आएका, नजिक र टाढाको कुरामा त्यसरी हुन्छ। अब बुद्धसँग टाढिने र समीपमा आउने कसरी त भन्दाखेरि तपाईको भगवान बुद्धकै शासनमा बसेर चिवरै लगाएर भगवान बुद्धलाई हरेक दिन दर्शनै गरेर भगवान बुद्धको उपदेशै सुनेर बसे तापनि यदि त्यो व्यक्तिले भगवान बुद्धको शिक्षालाई धारण गरेको छैन, पालन गरेको छैन, हृदयमा धर्म धारण गरेको छैन भने त्यो व्यक्ति चिवर लगाएर भगवान बुद्धकै शासनभित्र रहेर पनि भगवान बुद्धलाई हरेक दिन दर्शन गर्न पाए पनि ऊ बुद्धसँग टाढिएको व्यक्ति नै हो। त्यो ऊ बुद्ध धर्मसँग नजिकको व्यक्ति होइन। तर जसले भगवान बुद्धलाई दर्शन गर्न पनि पाएन, बुद्ध शासनमा पनि प्रवेश गर्न पाएन, तर भगवान बुद्धले सिकाएका धर्मलाई उसले घरैमा बसेर भए पनि आचरण गरिरहेको छ भने ऊ बुद्धसँग नजिक भएको व्यक्ति हो। त्यो नजिक भएको व्यक्ति हो। बुद्धबाट टाढिएको व्यक्ति र बुद्धसँग समीप व्यक्ति कसलाई भनिन्छ भन्ने सन्दर्भ हो, हैन? चीवर पात्र धारण गरेर भगवान बुद्धको पछि पछि लागेर जीवनै बिताए तापनि यदि भगवान बुद्धको शिक्षालाई उसले धारण गर्दैन, पालन गर्दैन भने त्यस्ता व्यक्तिहरू भनेको के हो त भन्दाखेरि राग द्वेष मोह रहित नभएकाहरू, हैन, शील समाधि प्रज्ञाले सम्पन्न नभएका व्यक्तिहरू जतिसुकै भगवान बुद्धकै चिवर समाएर हिँडे पनि ऊ भगवान बुद्धभन्दा टाढाकै व्यक्ति हो, हैन, टाढाको व्यक्ति नै हो।
त भगवान बुद्धको हरेक दिन दर्शन नै गर्न नपाए तापनि, भगवान बुद्धको चीवरै समाएर हिँड्न नपाए तापनि, टाढै कतै जङ्गलमा बसेर भए पनि भगवान बुद्धले सिकाउनु भएको त्यो धर्मलाई आचरण गर्दै बस्नुभयो भने त्यस्ता व्यक्तिहरू चाहिँ भगवान बुद्धको नजिक हुन्छ। त्यस्ता व्यक्तिहरू भगवान बुद्धसँगको नजिक हुन्छ, हैन? भनाइको मतलब के हो त भन्दाखेरि जसले धर्मलाई धारण गर्दछ, पालन गर्दछ, जसले धर्मलाई देख्दछ, त्यस्ता व्यक्तिहरू भगवान बुद्धको नजिक भएको व्यक्तिहरू हो, हैन? त्यो व्यक्ति जतिसुकै टाढा बसेको भए पनि भगवान बुद्धको शिक्षालाई धारण गरेको छ, पालन गरेको छ भने ऊ बुद्धको नजिक भएकै व्यक्ति हो, समीप भएको व्यक्ति हो। अब जो व्यक्ति तपाईको भगवान बुद्धसँगै रहे तापनि उसले तपाईको शील, समाधि, प्रज्ञा, हैन, को अभ्यास गर्दै वृद्धि गर्दै रागद्वेषलाई निर्मूल गरिरहेको छैन भने चाहिँ जतिसुकै नजिक बसेको भए तापनि त्यो व्यक्ति भगवान बुद्धसँग टाढिएको व्यक्ति नै हो, त्यो टाढाकै व्यक्ति हो त्यो। त्यसरी बुझ्नुपर्छ। त्यसैले भगवान बुद्धले भन्नु पनि भएको छ, जसले धर्मलाई देख्दछ उसले तथागतलाई देख्दछ। यानि कि जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ भनेको। त्यसको मतलब के हो त भन्दाखेरि यहाँनिर धर्म भनेको सत्य, जसले सत्यलाई देख्दछ उसले बुद्धलाई देख्दछ, हैन? यो अर्थ तपाईहरुले बुझ्नुपर्छ उपासक उपासिका। त्यसैले धर्मलाई कसले देखेको हुन्छ, कर्मलाई कसले देखेको हुँदैन। हेर्नुस् है, पृथकजनहरू भनेको चाहिँ त्यसैले भगवान बुद्धको शासनमा जन्मे तापनि, भगवान बुद्धको धर्म श्रवण गर्न पाए तापनि, धर्म भगवान बुद्धकै दर्शन गर्न पाए तापनि त्यो पृथकजनहरू भनेको बुद्धसँग टाढिएकै व्यक्तिहरू हुन्, यिनीहरू टाढिएकै व्यक्तिहरू हुन्। तर आर्य पुद्गलहरू भनेको कस्तो त भन्दाखेरि भगवान बुद्धलाई भेट्नै पाए छैन, भगवान बुद्धको दर्शनै गर्न नपाए पनि टाढा कतै बसिरहेको भए तापनि त्यस्ता धर्मलाई धारण गरेर पालन गरेर जिरहेका व्यक्तिहरू भनेको भगवान बुद्धसँग नजिक भएका व्यक्तिहरू हुन् क्या। किन उसले धर्मलाई देखिसकेको छ भने उसले बुद्धलाई पनि देखिसकेको हुन्छ, कति नजिक भयो त। त पृथकजनहरू भनेको भगवान बुद्धको सामुन्ने बसे पनि उसले धर्मलाई त देखेको छैन, धर्मलाई त धारण गरेको छैन भनेर भगवान बुद्ध साक्षात सामुन्ने भए पनि उसले साँच्चैकै बुद्धलाई देखेको छैन, साँच्चैकै देखेको छैन, हैन? साँच्चैकै देख्ने भनेको त गुणलाई देख्ने हो नि त, रूपलाई मात्रै होइन नि। साँच्चैकै देख्ने भने गुणलाई देख्ने हो। यसरी आर्यजन र पृथकजनहरूमा फरकता यहाँ पनि पाइन्छ कि बुद्धसँग समीप र टाढाको क्षेत्रमा पनि फरकता पाइन्छ। पृथकजनहरू बुद्ध सामुन्ने उभिएको रहे तापनि उसले साँच्चै मानेमा भगवान बुद्धलाई चिनेको हुँदैन। आर्य पुद्गलहरू तथागत शास्ता भन्दा सयौं हजारौं योजन टाढा भए तापनि, सयौं हजारौं योजन टाढा भए तापनि उनीहरू धर्मलाई धारण गरेर जिउने भएको कारणले उनीहरूले बुद्धलाई देखिन्छ, बुद्धको समीप हुन्छ त्यो। त्यस्तो हुन्छ उपासक उपासिकाहरू, हैन? त्यसैले भगवान बुद्धको यो वाक्यलाई सापति लिने हो भने जसले धर्मलाई देख्दछ उसले तथागतलाई देख्दछ।
अब नजिक हुने मान्छेले पो तथागतलाई देख्छ त, टाढा हुनेले के देख्छ? नजिक हुनु भनेको चाहिँ के हो त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको शिक्षा, अनुशासन, हैन, ज्ञानलाई जसले धारण गर्छ उही नजिक हुन्छ, जसले धारण गर्दैन त्यो टाढिँदै जान्छ। यो हिसाबबाट पनि पृथकजन र आर्यजनमा फरक हुन्छ। अब ऊ बुद्ध शासनभन्दा बाहिर, ऊ बुद्ध शासनको भित्र रहेको हुनाले आर्य पुद्गलहरूले भगवान बुद्धलाई, भगवान बुद्धको धर्मलाई धारण पालन गर्ने भएको हुनाले ऊ चाहिँ बुद्धको नजिक हुन्छ। जति टाढा बसे तापनि ऊ बुद्धसँग नजिकै हुन्छ। पृथकजनहरू जतिसुकै नजिक बसे तापनि ऊ टाढा नै हुन्छ, टाढा नै हुन्छ। अब टाढा बसेर न सुनिन्छ, न देखिन्छ, न के अनुभव गर्न पाइन्छ टाढा भएपछि, हैन। नजिक भएपछि सुनिन्छ, देखिन्छ, अनुभव भएर आउँछ भने जस्तो अब धर्मको नजिक बस्न पाएपछि, भगवान बुद्धको समीप बस्न पाएपछि बुद्ध धर्म सङ्घ त्रिरत्नलाई बुझ्न पायो, जान्न पायो, हैन। अब टाढा बस्यो भने त त्यो चिजहरू देख्दा पनि देख्दैन, बुझ्न पनि पाइएन, सम्झिन पनि पाएन, के गर्न पाएन नि। त्यसैले हामी चाहिँ बुद्ध शासनमा अहिले हामी मनुष्य भएर जन्मेर बुद्ध शासनमा धर्म श्रवण गर्न पाइरहेका छौँ, श्रद्धा भाव व्यक्त गर्न पाइरहेका छौँ, दान गर्न पाइरहेका छौँ, उपासक उपासिकाहरू शील पालन गर्न पाइरहेका छौँ, ध्यान भावना गर्न पाइरहेका छौँ, कल्याण मित्रहरूको सङ्गत पाइरहेका छौँ। अरे बाबा, यो त महान सम्पत्ति हो उपासक उपासिकाहरू, महान सम्पत्ति हो, महान सम्पत्ति। यो धन, यो दौलत सबै खेर जाने, खेर जाने। यस्ता चिजमा चाहिँ आसक्त भएर जिउनु हुँदैन, हैन। यो जीवन यति महत्त्व छ, यति दुर्लभ छ, यस्तो महत्त्व र दुर्लभ यो अमूल्य जीवनलाई हामीले प्राप्त गरिसकेका छौँ भने यो जीवनलाई सार्थक बनाउनको निमित्त हामीले के गर्नुपर्छ? के गर्नुपर्छ? आर्य पुद्गलमा प्रतिष्ठित भएर यो जीवनलाई न्याय दिनुपर्छ। नत्र भने तपाईले आफ्नो जीवनलाई आफैले अन्याय गरेको ठहरिन्छ है, अन्याय गरेको ठहरिन्छ, हैन। त्यसैले यस्तो अवसरको यो जीवनमा हामीले जानी नजानी पृथकजन भइरहे अहिलेसम्म भनौँ न अहिले, हैन, तर जन्मेर आउँदाखेरि तपाईँ पृथकजन भएर जन्मे तापनि मरण भएर जाने बेलामा आर्य पुद्गल भएर मरे जानुपर्छ। उसैले जीवनलाई न्याय दिएको भनिन्छ, उसैले जीवनलाई सार गरेको भन्छ, उसैले जीवनलाई मूल्य राखेको भनेर भनिन्छ। म त यसरी जन्मे भन्थे, उसरी जन्मे म भनेर चाहिँ अब फरक नगर्नुहोस्। अब जन्म त तपाईँको विपाक पाइसकेको व्यक्ति, पाइसकेको त्यो अवस्था हो। जसरी जहाँ जन्मेको भए तापनि त्यतातिर नजाउँ। अब हाम्रो यात्रा त अगाडि बढ्ने हो। अब तपाईँको यात्रा भनेको त मृत्युको यात्रा हो, जन्मपछिको मृत्युको। जन्मको कुनै अर्थ होइन, मृत्युको अर्थ हुन्छ तपाईँको। अब चाहिँ अब तपाईँ कसरी मर्ने भन्ने सन्दर्भ हो यहाँनिर। बुद्ध तथागत भगवान शास्त्रलाई चिनेर म मर्ने कि जानेर मर्ने, कसरी मर्ने, हैन? त्यसले चाहिँ तपाईँको जीवनलाई चाहिँ अर्थ राख्छ, त्यसले चाहिँ अर्थ राख्छ उपासक उपासिका, त्यसले चाहिँ अर्थ राख्छ। त्यसैले उपासक उपासिकाहरू अहिले पनि समय छ, थुप्रै अवसरहरू छ। हामी त भाग्यमानी, साँच्चै भन्ने हो भने हरेक चिजमा हेरौँ न, तपाईँको चाहिँ भाग्यमानी नै हो नि हामी। हरेक चिजमा हेरौँ भाग्यमानी नै हो। यो सौभाग्यलाई हामीले साकार बनाऔँ, यो सौभाग्यलाई हामीले सुन्दर बनाऔँ। के गरेर? पृथकजनबाट उठेर आर्य पुद्गल भएर, आर्य पुद्गल भएर।
अहिले त सारा मान्छेहरू यो संसारका विषयवस्तुहरूमा अल्झिएर पृथकजनको पृथकजनमै भएर जन्मिँदाखेरि पनि पृथकजन, मर्दाखेरि पनि पृथकजन। अब उसको जीवन त अब घुम्ने नै भयो, आउँदाखेरि पनि पृथकजन, जाँदाखेरि पनि पृथकजन। यो संसारमा बाँचेको के अर्थ भएर? केही फरक भएन। आउँदाखेरि पनि पृथकजन, जाँदाखेरि पनि पृथकजन, हैन? यत्रो दुःख भोगेर चाहिँ यो जिएको यो जीवनको कुनै अर्थ भएन। आउँदाखेरि पनि पृथकजन, जाँदाखेरि पनि पृथकजन, हैन? आउँदाखेरि पृथकजन भएर आए तापनि दुःख भोग्दै यो जीवन जिएर तपाईले आर्य पुद्गल भएर चाहिँ जानु पर्यो, आर्य पुद्गल मार्गमा हिँड्नु पर्यो। अनि तपाईको जीवनको अर्थ हुन्छ, तपाईको जीवनको महत्त्व हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ। त्यसैले उपासक उपासिकाहरू, हामीले यो पृथकजन र आर्यजनको बारेमा कुरा गर्दै गर्दाखेरि अब तपाईँ को अहिलेको सन्दर्भमा यदि तपाईँ पृथकजन हो भने आर्य पुद्गल हुने मार्गतिर लम्किहाल्नुहोस्, हैन? आर्य पुद्गल नै भइसकेको छैन भने पनि यो पृथकजन भएर जुन जीविका गरिरहेको छ यसबाट पतन हुने काममा हामी नलागिकन यसलाई सुदृढ हुने कामतिर हामी अगाडि बढ्नुपर्ने भयो, हैन? पृथकजन नै हो भने पृथकजनमा रहिरहने होइन, यसबाट उठेर आर्य पुद्गलमा प्रतिष्ठित हुने कार्यतिर लाग्नु पर्यो। यदि तपाईँ आर्यजन नै हो भने यो आर्यजनबाट नखसिकन झन्झन वृद्धि गर्दै दुःखको सागर तार्ने कार्यमा चाहिँ हामी लाग्नु पर्यो, कार्यमा हामी लाग्नु पर्यो उपासक उपासिका। त्यसैले उपासक उपासिकाहरू, हामीले पनि आफ्नो यो जीवनलाई न्याय दिने हो भने, सही मानेमा भगवान बुद्धको समीपमा बस्ने हो भने, बुद्ध शासनभित्र रहने हो भने, काय वाक चित्तद्वारा गरिने कुशल कर्म अकुशल कर्महरूलाई जानेर बुझेर कुशल कर्म अभिवृद्धि गर्ने स्वभाव धर्मलाई अभ्यास गर्ने हो भने, हैन, मिथ्या दृष्टिलाई त्यागेर सम्यक दृष्टि अभिवृद्धि गर्ने हो भने हामीले यो आर्य पुद्गलमा पाइला चाहिँ अवश्य पनि टेक्नुपर्छ उपासक उपासिकाहरू। यो पाइला टेक्नको निमित्त तपाईँले धर्म श्रवण गर्नुपर्छ, सत्सङ्गत गर्नुपर्छ। धर्म श्रवण र सत्सङ्गतको कारणले गर्दाखेरि तपाईँले सही मार्ग निर्देशक पाउँछ, सही रस तपाईँले पाउँछ। अनि त्यो मार्ग चित्र अनुसार तपाईँ अगाडि बढ्दाखेरि तपाईँ आर्य पुद्गल हुँदै दुःखबाट मुक्त भइन्छ। ल त उपासक उपासिकाहरू, आजको लागि नै यति नै। तपाईँहरू सबै पृथकजन भएर जन्मेको भए तापनि मर्दाखेरि चाहिँ आर्य पुद्गल भएर मर्न सकोस्, यही आजको तपाईँहरूलाई आशिष, यही आज तपाईँहरूलाई चाहिँ आशीर्वाद। त्यसको लागि आशीर्वाद पाएर मात्र भएन, आशीर्वाद पाए जस्तो ओहो भन्तेले त मलाई आर्य पुद्गल भएर मरेर जान सकोस् भनेर आशीर्वाद दिनुभएछ। यो आशीर्वादले मैले साकार पार्छु, मैले शिरमा थापेर लिन्छु। त्यो आर्य पुद्गल हुनको लागि मैले गर्नु चाहिँ के पर्छ भनेर खोजनीति गरेर शरीर वचन मनबाट गर्नुपर्ने त्यो कर्मलाई धारणा पालना गर्नुभयो भने त्यो आशीर्वाद, भन्तेले दिएको आशीर्वाद तपाईँलाई अवश्य पनि फाप्छ। आशीर्वाद पाएकाहरूले त्यो गर्न पनि सक्छ, गर्ने त्यो उत्साह पनि जाग्छ तपाईँको। तपाईँले सबैले त्यो फल प्राप्त गर्न सकोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। र अन्तमा उपासक उपासिकाहरू, तपाईँ हामीलाई थाहा छ, हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ फर्पिङ डोल्लोमा, हैन। यो चाहिँ हाम्रो सम्पूर्ण उपासक उपासिकाहरूको साथ सहयोगले नै हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको। तपाईहरू जान सक्नुहुन्छ फर्पिङमा। अब चाँडै नै हामी उतै ध्यान शिविर गर्छौँ नै। बिस्तारै हाम्रो फिनिसिङको काम हैन, तलको एउटा चाहिँ फिनिसिङको कामहरू हुँदै गर्लान् हैन। र यो ध्यान केन्द्रमा पनि हाम्रा उपासक उपासिकाहरूले जुन दान गरिरहनु भएको छ हैन, यो पनि एक किसिमको पृथकजनहरूबाट आर्य पुद्गल हुने अभ्यासमा यो ध्यान केन्द्रमा दान गर्ने कुशल कर्मबाट पनि त्यसरी आर्य पुद्गल हुने अभ्यास वृद्धि गर्न सकिन्छ र भइरहेको पनि छ। हाम्रा उपासक उपासिकाहरूले त्यसरी गर्न सकिन्छ। र ध्यान केन्द्र भनेको पनि पृथकजनबाट आर्यजनमा प्रतिष्ठित हुने केन्द्र हो त्यो ध्यान केन्द्र भनेको चाहिँ। त्यहाँ ध्यान बसेर हामीले आफूलाई आफूलाई जानेर, आफूलाई आफूलाई चिनेर हैन, यो नामरूप जगतको यात्रा गरेर कारण कार्य धर्मलाई चिनेर अनित्य दुःख अनात्माको दर्शन गरेर लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल पारेर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने केन्द्र हो त्यो ध्यान केन्द्र भनेको। अब त्यस्तो ठाउँमा हामीले अलिकति भए पनि श्रद्धाले दान गर्नु भनेको कति महान कार्य हो भन्ने कुरा तपाईँ आफै अनुमान गर्नुहोस्। भन्तेले भनिरहनै परेन, भन्तेले भनिरहनै परेन। मिथ्या दृष्टिलाई निर्मूल गरेर सम्यक दृष्टि सम्पादन गर्ने केन्द्र हो ध्यान केन्द्र भनेको। कति महान कार्य हुन सक्छ, हुन जान्छ हैन, कति महान कार्य हुन जान सक्छ। प्रमादीलाई निम्त्यान्न पारेर अप्रमादीपूर्वक जीवनयापन गर्ने केन्द्र हो ध्यान केन्द्र भनेको। प्रमाद भनेको बेहोस, अप्रमाद भनेको होस। बेहोसपनालाई त्यागेर होसमा जिउने अभ्यास हो, अभ्यास गर्ने थलो हो ध्यान केन्द्र भनेको। कति महान पुण्य लाग्दो रहेछ त, कति महान पुण्य लाग्दो रहेछ त। जीवनमा आएका सम्पूर्ण दुःखहरूलाई निम्त्यान्न पारेर परम सुख शान्ति प्राप्त गर्ने केन्द्र हो ध्यान केन्द्र भनेको। अनि त्यस्तो ठाउँमा तपाईले चाहिँ दान गर्नु भनेको चाहिँ यो पृथकजनबाट आर्यजन आर्य पुद्गलमा प्रतिस्थापन हुने अभ्यास भएन त, भएन त। त्यसैले सम्पूर्ण हाम्रा मनकारी दानी दाताहरूलाई धेरै धेरै साधुवाद छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रका सदस्यहरूलाई पनि धेरै धेरै साधुवाद छ। श्रद्धा आस्था गौरवपूर्वक दान गरिरहने दाताहरूलाई पनि धेरै साधुवाद छ र हाम्रा शुभचिन्तकहरूलाई पनि धेरै धेरै साधुवाद छ। सबैको साथ सहयोगले गर्दाखेरि हामीले अलि ध्यान केन्द्रलाई थहराउन सके, अझै हाम्रो हुँदै जान्छ हैन। र सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूको यसरी निरन्तर साथ सहयोग पाउने छु भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र साथ सहयोग पनि दिइरहनु पनि भएको छ उपासक उपासिकाहरूले खुसीका साथ, श्रद्धाका साथ। त्यसैले यो हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र, सबैको ध्यान केन्द्र हैन। त्रिबोधि विपश्यना ध्यान, अनित्य दुःख अनात्मा ज्ञान, हामीले यो नारालाई अगाडि सारेर ध्यान केन्द्र निर्माण गरिरहेका छौँ उपासक उपासिकाहरू। यसमा सबैको हातमालो छ, भइरहेको छ र पछि पनि हुने नै छ भन्ने आशा एवं विश्वास पनि गर्न चाहन्छु। र अहिले हाम्रो चाहिँ शोभा सिंह उपासिका हुनुहुन्छ। यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता ग्रहण गर्नुभएको छ। उहाँले रु 4000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। यो 81 साल हाम्रो अहिले सुरु भइसकेको छ भोलिदेखि। भनेपछि 81 साल जुन 80 सालमा सबै श्रद्धावन्त उपासक उपासिकाहरूले एउटा श्रद्धा आस्था गौरव राखेर ध्यान केन्द्र निर्माणको लागि जुन साथ सहयोग दिनुभएको छ त्यसको लागि त धेरै धेरै साधुवाद नै छ। हामी यो दुर्लभ मनुष्य जीवन हामीले पाएका छौँ। यो मनुष्य जीवनलाई हामीले त्यत्तिकै खेर फाल्नु भएन। किन भन्दाखेरि अनन्त पुण्यको आनुभावले प्राप्त भएको यो जीवन सितिमिति पाएको यो जीवन होइन। यो जीवनलाई हामीले सितिमिति फाल्नु पनि भएन। त्यसैले यो जीवनलाई सार्थक बनाउने, सार बनाउने, अर्थमय बनाउने हो भने शील समाधि प्रज्ञाको अभ्यास हामीले अवश्य पनि गर्नुपर्छ यो जिन्दगीमा। र शील समाधि प्रज्ञाको अभ्यास भनेकै आर्य अष्टाङ्गिक मार्गको अभ्यास हो। र त्यो आर्य अष्टाङ्गिक मार्ग भनेको हाम्रो सतिपट्ठान विपश्यना ध्यान भावना हामीले अभ्यास गर्यौं भने यो आर्य अष्टाङ्गिक मार्गमा हामी हिँडेको हुन्छ, शील समाधि प्रज्ञाको अभ्यास गरेको हुन्छ। र त्यसैको लागि हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमा निर्माण गरिरहेका छौँ। सबैको साथ सहयोग पाइरहेका छौँ, पाइरहेको छु हैन, हामीले पाइरहेका छौँ। त्यसको लागि त तपाईँहरू सबैले साधुवाद नै छ है। र अर्को साल, भोलिदेखि अर्को साल 81 साल अब सुरु हुँदैछ। त्यस सालमा पनि सबैले यसरी नै श्रद्धा आस्था गौरवपूर्वक साथ सहयोग दिएर यस ध्यान केन्द्रलाई सम्पन्न गरेर आफू पनि पृथकजनहरूबाट आर्य पुद्गलमा प्रतिस्थापन हुने र अरूलाई पनि आफ्ना नजिकका साथी, इष्ट मित्र, ज्ञाति बन्धु जो जो छ उनीहरूलाई पनि यो मिथ्या दृष्टिबाट उन्मुक्त दिलाएर सम्यक दृष्टिमा प्रतिस्थापन गर्ने, पृथकजनहरूबाट आर्य पुद्गलमा प्रतिस्थापन गर्ने अवसर हामीले अरूलाई पनि दिएर जाउँ, जसबाट अनन्त पुण्य प्राप्त हुन्छ र अनन्त त्यो पुण्यले नै हाम्रो जीवनलाई सुखमय शान्तिमय बनाउने हो। त्यसैले आज यो चाहिँ शोभा सिंह उपासिका 81 साल को यो 4 महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 4000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र यहाँ चाहिँ अरू पनि बाँकी छ कि के छ? अहिले त छैन। ल ल त उपासक उपासकहरू, अन्तमा अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता विमुंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, अमनुष्य, सतकुल प्राणीहरू मात्राहरूमा तपाईँ हामी सबैका बितेर जानुभएका जति पनि ज्ञाति बन्धुहरू छन् उहाँहरूलाई पनि सम्झेर हामीले पुण्य अनुमोदन गरौँ। र प्रत्यक्ष रूपमा फेसबुकमा, अप्रत्यक्ष रूपमा फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि आजको यो पुण्यको आनुभावले जीवनमा मङ्गल होस्, कल्याण होस्, जय होस्। र यो 80 साल हामीले सुखद रूपमा बिदाई गरे जस्तै आउने 81 साल पनि सुखमय होस्, शान्तिमय होस्, धार्मिकमय होस्। र हामीले जति पनि बाँकी रहेका तपाईँको मिथ्या दृष्टिहरू छन् त्यसलाई हटाएर सम्यक दृष्टि उत्पन्न गरेर यो जीवनलाई धन्य बनाउन सकोस्। र हामीले यसको लागि चाहिँ शील समाधि प्रज्ञाको अभ्यास गर्ने थलो ध्यान केन्द्रलाई चाहिँ अझै निर्माणको क्षेत्रमा वृद्धि गर्दै शील समाधि प्रज्ञाको अभ्यास गर्ने शिविरहरू सञ्चालन गर्दै जान सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। 2080 साललाई सुखद रूपमा बिदाई गर्न पाएँ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। र अब हामी अर्को सालमा भेट्छौँ। यो साललाई बिदाई गरेर अर्को सालमा भेट्छौँ।